पठन पाठन सँगसँगै अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गरिन्छ। हाम्रो विद्यालयमा रातो, हरियो, पहेँलो र निलो गरी चारवटा सदनहरूमा हामीलाई विभाजन गरिएको छ। प्रत्येक शुक्रबार अन्तर्सदन प्रतियोगिताहरू जस्तै निबन्ध, पोएम, स्पिच, क्विज आदि प्रतियोगिताहरू सञ्चालन गरी प्याब्सन भित्रका प्रतियोगिताहरूमा पनि सहभागी गराइन्छ।
निजी विद्यालय भन्ने बित्तिकै अवश्य पनि शुल्कसँग पनि जोडिन्छ। हामीले यो पनि उद्देश्य राखेका छौँ, ग्रामीण क्षेत्रमा खोलिएको स्कुल आर्थिक उपार्जनका लागि भन्दा सामाजिक शैक्षिक भावनाबाट उत्प्रेरित भएर यो संस्था अगाडि बढेको छ। शुल्कको कुरा गर्दा अन्य यस क्षेत्रका अन्य विद्यालयहरूको भन्दा केही कम नै शुल्क लिएका छौँ। शुल्कका कारणबाट ग्रामीण क्षेत्रको विद्यालय हो, शुल्कका कारणबाट निजी विद्यालयको शिक्षा लिनबाट कोही पनि बालबालिकाहरू वञ्चित नहुन्, अभिभावकको इच्छा आकाङ्क्षामा ठेस नलागोस् भन्ने कुरालाई पनि हामीले अवलम्बन गरेर यहाँ सर्वसुलभ किसिमबाटै शुल्क निर्धारण पनि गरेका छौँ।
पेन्सिल कपी विद्यार्थीको साथी।
ऱ्याक चाहिँ हाम्रो हरेक कक्षा कोठामा राखिएको छ। यसको चाहिँ विशेष महत्त्व रहेको छ। यसमा चाहिँ विशेष गरी सर्वप्रथम हाम्रो विद्यार्थीबाट निर्माण गरिएका शैक्षिक सामग्री सँगसँगै टिचरले बनाउनु भएका शैक्षिक सामग्रीहरू राख्ने। त्यसपछि गएर हाम्रो यो बुक कर्नर पनि भनिन्छ यसलाई। हाम्रो विद्यार्थीहरूको सामान्य ज्ञानदेखि लिएर एक्स्ट्रा बुकहरू यहाँ राखिन्छ भने यो फाइलमा चाहिँ विद्यार्थीको मूल्याङ्कन अर्थात् विद्यार्थीहरूले लिएका कुनै पनि त्रैमासिक एक्जामहरू मात्रै नभइकन कक्षागत रूपमा एकाइ परीक्षाहरू गरिएका अनि त्यसपछि गएर विद्यार्थीहरूको अन्य मूल्याङ्कन गरिएका कुराहरू चाहिँ यसमा फाइलमा समावेश गरेर यहाँ राखिएको हुन्छ। अध्यापन पूर्व नै शिक्षक शिक्षिकाहरूले पाठ्ययोजना निर्माण गर्ने, सँगसँगै विद्यार्थी र टिचरको समग्र सहकार्यमा चाहिँ शैक्षिक सामग्रीहरू निर्माण गरेर प्रस्तुत गर्दै त्यसपछि गएर बेला बेलामा स्थलगत भ्रमण, फिल्ड ट्रिप गरेर अध्ययन सम्बन्धी ज्ञानहरू अझै बढाउने।
यस आधुनिक स्मार्ट बोर्डलाई प्रयोगमा ल्याएको छ, जसले गर्दा हाम्रो शिक्षाको स्तर अझै माथि बढ्ने र पठन पाठनसहित अन्य विषयहरूमा पनि जागरुकता बढाएको छ।
विद्यार्थी पठाउँदै गर्दा मिलनले के दिन सक्छ, मिलनमा नै विद्यार्थी किन पठाउने भन्ने कुरामा मलाई स्थानीय स्रोत साधनको भरपुर सदुपयोग गर्दै अगाडि बढिरहेको स्कुल भएको कारणले गर्दाखेरि पनि यस स्थानीय विकासको लागि ठुलो टेवा पुर्याउने स्कुलको रूपमा स्थापित हुँदै आइरहेको छ, जसले सुलभ र मितव्ययी भरपुर सदुपयोग गर्ने मौका अभिभावकहरूलाई दिएको छ। यहाँ हामी सुन्ने गर्छौँ, क वर्ग भनाउँदा विद्यालयहरूले दिने जुन गुणस्तर छ त्यो गुणस्तरलाई पनि मात दिने खालको गुणस्तर मिलनले दिइरहेको छ।
हामीले मन्टेसरी विधिबाट नै क्लासहरू लिइरहेछौँ। अनि प्राय हामीले मन्टेसरीमा चाहिँ बच्चाहरूलाई शैक्षिक सामग्रीहरू प्रयोग गरेर कसरी हुन्छ आफैले नै शैक्षिक सामग्रीहरू निर्माण गरेर बच्चाले कसरी सहज रूपमा सिक्नुहुन्छ भन्ने तरिकाबाट सिकाउँछौँ।